साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म ठ्याक्कै छु हाम्रो यहाँ उदयपुर जिल्लाको कटारी बजारमा। र साथीहरू अब हाम्रो लास्ट भ्लग चाहिँ हामी इटहरीबाट कुस्मा हेरेका थियौँ र कुस्मामा खाली गरेर एक दिन पोखरामा आएर बसियो र भोलिपल्ट कुस्मा पोखराबाट फेरि यहाँ कटारीसम्मको मात्रै लोड हामीले चाउचाउ लोड गऱ्यौँ, त्यही रम्बा चाउचाउ। अनि चाउचाउ लोड गरेर चाहिँ म सरासर आएँ, यहाँ राति आएँ, बिहान चाहिँ यहाँ कटारी 9 बजे पुगेको थिएँ। अनि दिनभरि खाली गरेँ अघिसम्म 4 बजीसम्म र 4 बजे पछाडि फेरि चाउचाउ खाली गरेर फेरि यहीँ कटारीबाट नारायणघाटको लागि यो कबाडवाला खाली बोतल मैले लोड गर्दैछु, यहीँ हाम्रो कन्ट्याक्टमा थियो। सो चाउचाउ खाली गरेर अहिले चाहिँ म यहाँ कबाड लोड गर्दैछु। अब यहाँबाट बाहिर निस्किँदैछौँ हामी। सो यहाँनिर एक दुईजना साथीहरू हुनुहुन्छ अनि जाऊँ न त यहाँनिर त यसो ठाउँतिर घुमेर आइदिउँ भनिसके पछाडि हामीसँग लोड हुनलाई चाहिँ 1 घन्टा 2 घन्टा जति छ, बिलभन्दा केही घन्टा 2.5-3 घन्टा लागि नै हाल्छ। सो एकलट अब बेलुका नि हुँदैछ, एकलट यो कता कता छ जाम दाइ भनेर साह्रै रिक्वेस्ट गरिसकेको चाहिँ अब हामी एकछिन यसो मुड फ्रेस गराउनलाई यहाँ कटारीमा पनि निकै गर्मी है साथीहरू, गर्मी चाहिँ रहेछ। सो यसो चिसो हावा खानलाई मुड फ्रेस गराउनलाई यहाँबाट निस्किँदैछौँ। हेर्नुहोस् है अब कटारीको भ्लग। साथीहरू हामी घुम्न जाने चाहिँ यो सिटीमा हो, गाडी चाहिँ यहाँनिर छ। सो अब ढोकासोका बन्द गरेर हामी लाग्छौँ कटारीको दृश्यहरू हेर्नलाई, कस्तो छ यहाँको दृश्य। र हामीसँग आज कुमारजी पनि हुनुहुन्छ धेरै समय पछाडि। म साथीहरूको परिचय अहिले एकछिनमा गराउनेछु। यति धेरै छ यहाँ। हामीले लोड गर्ने चाहिँ यो बोतल हो, भर्खर सुरु भइरहेछ। ल चल्दिउँ भाइ, कहाँ जाने हामी?
मरुवा।
मरुवा? ल ल, खतरा नाम छ। साथीहरू हामी चाहिँ यहाँ कटारीबाट ठ्याक्कै अब निस्किसकेका छौँ, अलिकति माथितिर हो, धेरै टाढा नि छैन अरे। सो अब हेरौँ, गर्मी त दिनभरि धेरै नै भयो यहाँ पनि। अब यो चाहिँ उदयपुर जिल्ला हो, अलिक तलतिर गएपछि फेरि सिन्धुली, त्यसपछि तलतिर महोत्तरी जिल्ला। यहाँबाट माथितिर त अस्ति मैले देखाइसकेको छु भ्लगमा। साथीहरू अहिले हामी ठ्याक्कै यो मरुवा भन्ने पुल क्रस गरेर माथि गइसकेका छौँ। अलिकति त्यहाँ पुलनिर नै खासै केही छैन, एक्लो यहाँबाट अलि माथितिर गएर चाहिँ के भयो, ओहो गाडी त ब्याक गइरह। अलि माथितिर गएर चाहिँ यहाँतिरको यो सुन्दर गाउँको दृश्य हामी देखाउनेछौँ। के भयो? ए आफै बन्द भएको? ल ल गरौँ गरौँ। कति धेरै ब्याट्री? ए यो छड्केको कि होलो भएको एमसिबी?
यो यस्तै हो, यो अलिकति लुज भयो।
ए
यो कसेपछि भइहाल्छ।
एउटा दुईटा तिनवटा, तिनवटा ब्याट्री हो। साथीहरू अब यहाँबाट हामी उकालो लागिरहेछौँ, थोरै दुई चारवटा कुराकानी सेयर गरौँ। हामी पर्वत गएका थियौँ, पर्वतबाट फेरि पोखरा आएर पोखराबाट लोड गऱ्यो होइन। अनि आउँदा आउँदै बाटोमा चाहिँ दुले गौडा अलि माथि जाने कि के फेरि भइसक्यो? ओ my God, मेरो गफ बिर्सिसकेँ साथीहरू। ल माथि गएर डाँडा बस्ने बेला म गफ गर्छु है। साथीहरू बनिसक्यो हाम्रो यो अटो रिक्सा हो कि सिटी हो कि के हो होइन त, फाइनली बन्यो। अब हामी गफ गरौँ भनेको अब फेरि अफ रोड सुरु भयो, घट्याङ घुटुङ होइन त, आवाज अलिकति डिस्टर्ब आउने भएको भएर गाह्रो भयो। जस पोखराबाट यहाँसम्मको यात्रामा दुई चारवटा केही बिचमा घटेका घटनाहरू, इभेन्टहरू होइन, मैले देखेका भोगेका कुराहरू, त्यो पलहरू तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। माथि गएर सेयर गर्नुपर्छ है। पटना भन्ने ठाउँमा जाँदैछौँ हामी, त्यहाँबाट यो कटारीतिरको दृश्य देखिन्छ अरे। त्यस पछाडि अनि फेरि हामी कुरा गर्नेछौँ है। साथीहरू हामी माथि जाँदैछौँ जाँदैछौँ, यहाँनिरबाट चाहिँ कटारी बजार अलिअलि देखिन खोजिरहेछ। अनि हामी अलि माथि जान्छौँ, अलि माथि गइसकेपछि सबैजना साथीभाइ अब रमाइलो भेटघाट कार्यक्रम। र यहाँ के लेखेको छ एकलट पढिदिउँ। जक्सन मरुवा, बिहे गरेर लक्ष्मी घरमा आउने भए छोरा किन विदेश जानु पर्थ्यो र आमा। लु जाम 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 जाम। यहाँनिरबाट पनि कटारी चाहिँ देखिरहेछ है साथीहरू, हेर्नु है धुलो चाहिँ गजबै उठ्छ यहाँनिर, गाडीहरू उकालो लागिरहेछन्। अनि ओहो, कटारी त राम्रो देखिया छ देख्नलाई आँखाले, तर साथीहरू कटारीको सुन्दर दृश्य हेर्दै अब हामी मोही पार्टी हान्दैछौँ र हामीसँग हुनुहुन्छ हाम्रो कुमार सर, सिन्धुली के ठाउँ रे हजुरको त्यहाँ?
दुधौली नगरपालिका।
दुधौलीबाट। र अनि भाइ कटारीबाट के नाम?
कटारीबाट। प्रदीप खड्का।
अनि भाइ
अमन विश्वकर्मा। प्रताप खड्का।
यो दुईजना दाजुभाइ यो सिटीमा चढ्न खोजेको उकालोमा नचढेर बिजोगै भयो है। लु हालौँ न त मै चिसो नल्याउ केटा हो भनेको होइन त, कस्तो घोलेको बाक्लो छ यार। ल साथीहरू, यो वाला ट्रेन चाहिँ अब सबैले चलाउनु पर्यो है। भन्दा भन्दै मलाई ठ्याक्कै याद आयो, म अस्ति पर्वत कुसमा गएको बेलामा एकजना साथी भेटिनु भएको थियो, अनि उहाँले चाहिँ हजुरको भिडियो हेरिसके पछाडि चाहिँ के भन्छ यो मैले नि कोल्ड ड्रिङ्क्स खान छोडेर मै चाहिँ हानिरहेको छु भन्दै थियो क्या।
अस्ति हो बस
लु चेस हान्नुपर्छ यो यार, त्यत्तिकै कोक ल्याएर यार टोलीहरूले
हाल्नु।
भएन,
भाइ, हाल हाल हाल। सानो भाइलाई थोरै नै भयो।
सानो भाइलाई सानै भएछ।
फेरि
ल ल ल उठाऊ उठाऊ,
थाहा भएन।
ल
यहाँ ल्याऊ सबैजना। लु चेस हानौँ है, मै पार्टी है।
सबैजना मै पार्टीको चेस है साथीहरू। हाम्रो जुङ्गे दाई च्यानललाई सब साथीहरूले सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुकमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि जुङ्गे दाई च्यानल खोजी खोजी सब्सक्राइब गरिदिनु होला है मेरो सब फेसबुकको मित्रहरूले। ल मै खाना खाइयो।
धन्यवाद। हेर्नुहोस् है साथीहरू, उदयपुर कटारी साथमा मोही। अघि दिउँसो पनि मोही खाएको थियौँ हामीले र अघिको भन्दा अहिलेको स्वाद एकदम मिठो छ। यस्तै अब साथीभाइ भेट्दा अनि केही पारिवारिक कार्यक्रम हुँदा यस्तो चिजलाई के छ र गाह्रो, दही ल्याउने, घुर्र गोल्ने, झ्याम्मै पानी हाल्ने, झ्याम्मै खाने।
अहिले कहाँ
तर यो तातो चाहिँ मजा आउँदैन, चिसो चाहिँ खानुपर्छ है मै। यहाँनिर धन्न गाडी आइरहेको छैन, अलि धुलो पनि उडेको छैन, हावा चाहिँ मिठो चलिरहेछ है साथीहरू। साथीहरू हामीलाई अलिकति मिस्टेक भएछ क्या, जानुपर्ने खास हेर्ने घुम्ने खालको ठाउँ चाहिँ त्यहीँ कटारीबाट माथितिर त्यो सिमसार भन्ने ठाउँतिर चाहिँ रहेछ। हामी बाई मिस्टेक झुक्केर कसैको नि दिमागमा याद नआएर यता मरुवातिर आएर बिजोग भएको थियो।
बाटामा आयो।
सो हामी उता जानु पर्थ्यो। अब यसपटक समय नमिले पनि केही छैन, कटारी आइ नै राखिन्छ, फेरि हामी जाने नै छौँ। सिमसार त्यहाँ चाहिँ राम्रो ठाउँ छ अरे
दोस्रो पटक आउँदा हामी सिन्धुली गढीको पनि भ्लग बनाउनेछौँ साथीहरू। सिन्धुली गढी,
त्यो बाटोवाला।
हजुर हजुर, सिन्धुली गढी तपाईँको चियाबारी हुँदै सिन्धुली गढी त्यो ठाउँको नाम छ, ठाउँको नाम चिया त छैन नि, त्यहाँ होटलहरू छ।
यार अब जानु त मन छ कि, तर चियाबारी पनि छ यता? ए चिया चाहिँ छ कि छैन? होइन कोक त नखाने,
धुलो उडाएर गयो।
कोल्ड ड्रिङ्क्स छोडेर यो वाला ट्रेन चलाइरह मान्छे अनि कहाँ खानु?
तिन चारवटा ल्याउनु, 3-4 लिटर ल्याउनु रहेछ बरुभन्दा।
होइन ठिक छ, अघि दिउँसो नि खाएको।
ठिक छ, ठिक छ भाइ, ठिक छ। यो कटारी नगरपालिका कति पर्छ भाइ? मरुवा, मरुवा 4।
मरुवा 4।
वीरेन्द्रजीसँग धेरै लामो समय पश्चात भेट गर्ने सङ्कल्प,
ल 3-4 वर्ष होइन त हाम्रो कुरा भएको। ल त नि साथीहरू, अब उदयपुरको कटारी चाहिँ यस्तै हेरियो होइन।
3-4 वर्ष समय पश्चात।
कटारी बजार अब राम्रै देखिरहेछ यहाँबाट, झन् अब रातिमा भयो झिलिमिली देखिन्थ्यो होला होइन, दिउँसोमा भएर यस्तो देखिरहेछ। अब हामी यहाँबाट तलतिरै निस्किन्छौँ बजारतिर र गाडीमै गएर मैले फेरि त्यो बाटोको केही घटनाहरू तपाईँलाई सुनाउने छु है, नातिनुहोस्। साथीहरू 5-10 मिनट हामी चाहिँ यसो चिसो हावा खाएर अब ओह्रालो झरिरहेछौँ।
कोकतिरको
ओहो, यो चाहिँ मरुवा खोला पुल।
मरुवा।
यस्तो खोलाको माछा चाहिँ स्वादिलो हुन्छ कि होइन त? पाउँछ त यहाँ? ए ओ हो हो हो, होइन नि, रोक्ने भन्दा नि जाम भाइ होइन, त्यो सिमसार चाहिँ अब त्यहाँ 3 किलोमिटर भयो पुग्छौँ हामी।
हजुर हजुर।
घरहरू पनि अर्कै खालको छ है, सानो सानो अर्कै बनाएको क्या। मकै पनि ठुलो भइसकेको छ। आउनुहोस् बिस्तारै। साथीहरू हिजो मैले दुलेगौडामा चाहिँ एकजना खत्रै सब्सक्राइबर भेटेँ होइन। म अगाडि हिँडिरहेको थिएँ अनि गाडी चिन्नुभएछ, पछाडि उहाँले चाहिँ ट्याक्सी रहेछ, ट्याक्सी कुदाउनु हुँदो रहेछ। पछाडिबाट पहिला सुरुमा हर्न दिइराख्नुभयो, लाइट दिइराख्नुभयो, कसले के भएछ किन यसो गरिरहेछ भन्ने सोचिरहेको थिएँ। अनि पछि फेरि अगाडि आएर चाहिँ अनि ओभरटेक गरेर गएर यसो हात हल्लाएर यसो लाइक दिनुभयो होइन। पछि त्यहाँनिर उहाँसँग प्यासेन्जरहरू भएको भएर रोकेर मसँग कुरा गर्न भ्याइएन। अनि पछि प्यासेन्जर खाली भइसकेपछि म दुलेगौडा बजार क्रस भएर अलि अगाडि आएको थिएँ, ओ जुङ्गे ब्रो कि के भनेर उहाँले बोलाए, अनि म रोकेँ। त्यसपछि यसो साइड गर्न खोज्दाखेरि त अनि आउनुभयो। अनि कुरा गर्दाखेरि चाहिँ जस उहाँ चाहिँ म चाहिँ नेपाली गफ गर्नुभयो, अर्कै खालको बोली थियो। अनि पछि म चाहिँ जो नेपाली होइन, टिबेटियन हो, तर टिबेटलाई चाहिँ चाइनाले कब्जा गरिसके पछाडि हाम्रो बाबाआमा नै यता सरेर आएको। अनि सो म नै यहीँ यतै जन्मेको हो, तर हामी नेपाली चाहिँ होइन, यस्तो यस्तो भनेर भन्दै हुनुहुन्थ्यो। नाम चाहिँ दोर्जे भनेर भन्नुहुन्थ्यो क्या त्यो दाइले। बवाल खुसी लागेर रमाइलो कुराकानी भएर त्यहाँबाट हामी छुट्यौँ। त्यस पछाडि आउँदाखेरि अब अर्को एउटा घटना छ बिहान, आज बिहान घटेको, सो म त्यसलाई पनि एकछिनमा सुनाउँछु। अलिक यो यात्रा गर्दै गर्दाखेरि चाहिँ थोरै म कुराकानी एकदम ध्यान केन्द्रित भएर गर्न पाइरहेको छैन नि त। सो एकछिन हामी अब उता गाडीमा पुगिसकेपछि कुराकानी गर्छौँ फेरि। अनि त्यो दाइले अहिले यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने दाइलाई धेरै धेरै मिठो सम्झना छ है दाइ, नेपाली बुझ्नुभयो कि भएन बरु। साथीहरू यो चाहिँ कटारी बजारमा छौँ है हामी अहिले। बिचमा मन्दिर र ऊ त्यहाँनिर चाहिँ राम्रो छ यो चोकमा चाहिँ। तपाईँलाई त्यहाँ नजिकै गएर देखाउँदैछु। हावा चलिरहेको होला, सो आवाज अलिकति राम्रो नसुनिएको हुनसक्छ। माछाहरू त थुप्रै छ त यहाँनिर, भयङ्करै चोक छ। हेर्नु न यहाँनिर पृथ्वी अनि मान्छेले उठाएको देखिरहेछ। सर एक राउन्ड हानेर जाम होइन त गाडीतिरै। हेर्नु त साथीहरू, धेरै दिन भइसक्यो यार सिङ्गल हिँडेको भएर कता कता गइन्छ एउटा फोटो खिच्न पाइएको छैन। सो यहाँनिर चाहिँ खिच्नुपर्छ अब हामीले एउटा फोटो। तरकारी लोडिङ चाहिँ आधी भएको रहेछ, एकलट अब फेरि फेरि कहिले आइन्छ थाहा हुँदैन नि त। सो यहीँ माथितिर छ अरे, 10 मिनटमै पुगिन्छ अरे सिमसार भन्ने ठाउँ, एकलट त्यहाँ पुगेर आइदिउँ जाम। हो हो आयो जस्तो छ है साथीहरू, सिसाघारी सिमसार। घना जङ्गलमा छिरिरहेछौँ है साथीहरू हामी चाहिँ। ए वाउ दामी। आमा यहाँ रहेछ नि त अनि आउने ठाउँ त। अनि हामी त अघि फोकटमा अर्को ठाउँ गइएछ यार। सिसाघारी सिमसार। आहा बोटिङ गरिदिनुपर्छ। यहाँ आउनुपर्ने हामी अघि फोकटमा दुःख पायो यार मरुवा गएर। आहा
उदयपुर जिल्लाको कटारी नगरपालिका कति पर्छ यो?
ए बोटिङ रहेछ, बोटिङ नै हान्नुपर्छ ल एकलट। सेट। जङ्गलको बिचमा यो उपत्यका जस्तो नै रहेछ, चारैतिर पहाडै छ। फोटोहरू नखिचेको पनि धेरै भइसकेछ कि।
ए लु, एकलट बोटिङको एक्सपिरियन्स पनि लिनुपर्छ है साथीहरू। यहाँ आइसकेपछि चिल्ड्रेन पार्क बच्चाहरूको लागि रहेछ, उता पर पिङ पनि छ। लु यहाँनिर चाहिँ यस्तो रहेछ, ठुलो रहेछ त है पोखरी।
उहाँ उहीँदेखि हो नि त।
ए, बिचमा टापु टापु जस्तो माछा पनि छ होला यसमा त। ओहो साथीहरू, मलाई चाहिँ यो ठाउँ चाहिँ राम्रो लाग्यो है। कस्तो दामी बनाएको रहेछ, ताल छ होइन, अनि बिचमा टापु, त्यस पछाडि यत्तिको राम्रो। बेलुकामा झन् लाइटहरू झिलिमिली होइन, बेलुकामा पनि आएर यसो बसेर यसो गर्मीको बेलामा यहाँनिर चाहिँ शीतल हावा खान मिल्ने, टाइमपास गर्न मिल्ने, मुड फ्रेस बनाउन मिल्ने खालको माहौल भयो भनेदेखि चाहिँ झनै राम्रो हो। लु एकलट अब यहाँनिर पिङ रहेछ, अब हामी यतापट्टि छौँ अहिले। एकलट बोटिङको एक्सपिरियन्स लिनुपर्छ अनि त्यस पछाडि चाहिँ फर्किनुपर्छ है साथीहरू। यो टिकट त लियो साथीहरू, तर यो बोट चाहिँ आफूले नै कुदाउनु पर्छ अरे, कस्तोवाला छ मलाई थाहा छैन होइन। एकलट त्यहाँ गएर हेरौँ अनि कुदाएर हेरौँ न कस्तो छ है, के हुँदो रहेछ, सकिन्छ कि सकिँदैन।
हामी अड्क्यो भने लिन आउने होइन।
साथीहरू हेर्नु है, यहाँनिर आफै हान्नु पर्दो रहेछ कि। ए अगाडि, ए अब त सुल्टो हान्नु पऱ्यो नि त होइन त। तपाईँ छोडिदिनु, तपाईँ छोडिदिनु, म हान्छु यताबाट। रोक्नु रोक्नु, म हान्छु है। ए यता जानुपर्ने होइन त, उल्टो हुँदो रहेछ। यो त एक्सर्साइज पो हुँदो रहेछ त साथीहरू। बा ए मैले जाने अब, ल मैले जाने, जानिसकेँ मैले। ओ एकलट पर पुगेर आउँछ है मैले तपाईँलाई, हेर्नु। ओ my God साथीहरू, एकदमै रमाइलो एक्सर्साइज भइरहेछ। यो अलि चप्पलले हल्का चिप्लिँदो रहेछ कि, मैले खोलेँ है। आहा, यो त एक्सर्साइज गर्नलाई केही नगर्नु पर्ने रहेछ।
गजब गजब रहेछ कि गजब।
50 रुपियाँ तिर्यो, आयो, गइ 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 हान्यो।
50 रुपियाँ रहेछ।
ओहो हो, यो चाहिँ साथीहरू स्टेरिङ रहेछ यो, र यहाँनिर अब एक्सिलेटर चाहिँ यहाँ म हो दिइरहेको छु।
ब्रेक पनि होला कतै
ब्रेक त यही रोक्ने। कहाँ कति समय कुद्न मिल्छ भनेर सोधेको, ए कुदाउनु नि तपाईँ कति कुदाउने भन्दै थिएँ, नसकिँदो रहेछ।
दिनभरि। पानी कति होला यार वीरेन्द्रजी?
होला, गहिरो छ होला है। पौडी खेल्न आउँछ कि नै तपाईँलाई?
पौडी खेल्न त आउँछ नि, किन नआउनु,
त्यही त।
तर थाकिन्छ नि यति धेरै ठुलो बिचमा हो भने त यार। तपाईँलाई पनि आउँछ होला होइन पौडी खेल्न? आउँछ नि।
आउँछ नि, हानिदिउँ।
भेरी कि कुन खोला नजिक तपाईँहरूको नदी? है हुन्न, अहिले यता फेरि म पल्टिहाल्छु नि। भेरी कि कुन हो तपाईँहरूको घर नजिकको नदी?
अँ भेरी बा
अब तपाईँ थाक्नुभयो, म कुदाउँछु नि त नत्र।
हान्नु नि त उल्टो है,
के हो यार, म त ल
हान्नुहोस् हान्नुहोस् साथीहरू, बबालमा आइरहेको छ यहाँ।
बबाल आइरहेको छ बबाल यार।
हट
तर घरिघरि मेरो त अनब्यालेन्स हुँदो रहेछ नि यार।
अँ हो, तपाईँ हान्नुहोस् हान्नुहोस् अब।
म हान्ने हो
लु है साथीहरू, अलिक खुट्टा चिप्लिँदो रहेछ क्या, पाइडल भएको भए सजिलो हुन्थ्यो त।
यो जुत्ता फेरि त्यही खालको छ नि त।
यहाँ चाहिँ आउनु पर्ने ठाउँ रहेछ साथीहरू। अघि हामी बाई मिस्टेक झुकेर चाहिँ उता गयो क्या।
क्या जङ्गलमा चढ्यो यार त्यति।
भाइको त्यो अटो नि चढेन बिचरा। ए यहाँनिर यसो रहेछ, जुत्ता लगाएको भए अलिक जुत्ता लगाए पनि चिप्लिन्छ यो, किनभने यसमा पाइडल छैन नि त। ए हेर्नुहोस् है, हामी यति टाढा आइसक्यो।
स्ट्रिङ सर कता हो? स्ट्रिङ कता हो?
ए म हान्दैछु। अरे कुना काप्चा पनि रहेछ यार।
मेरो चाहिँ मोबाइलै अफ भयो यार, फोटो खिच्नु।
ओहो साथीहरू, दुईजना मान्छे लागेर यसरी बबाल हानिरहेको छौँ हामीले। यी एक्सर्साइज दह्रो भइरहेछ। अब हामी छेउतिर लाग्नुपर्छ, धेरै कुद्न सकिँदैन अब। उफ बाफ्रे,
10-20 वाटको के उसको हर्सको मोटर भइदियो नि गजब हुन्छ।
ए हेर्नु त, ओहो हो, कस्तो दामी, यहीँनिर बसेर चट्ट मोही खानुपर्ने,
तर जान्छ मोही खाने ठाउँ चाहिँ यहाँ रहेछ।
मोही लिएर आउनु पर्ने रहेछ। मोही भन्दा पनि यहाँ त पार्टी नै हान्ने ठाउँ रहेछ नि। बुक गर्ने झप्प ल्याएर आउने, यहाँ बस्ने, बिचमा बसेर हावा खाँदै यताउता हेर्दै, बुझ्दै हुनुहुन्छ नि कुरो। बवाल ठाउँ रहेछ कि त्यसको लागि चाहिँ। हेर्नु न चट्ट यहाँनिर बस्यो, कहीँ यहाँ खायो चिलमा है, त्यसको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। अहिले हामी तालको बिचमा छौँ, त्यो पनि यता पनि हेर्नुहोस् बिचमा बसिरहेको छौँ। यो चाहिँ रहेछ ठाउँ स्पेसल। लौ त नि साथीहरू, अब यहाँबाट हामी बाहिर निस्किन्छौँ है, धेरै लामो पनि नगरौँ, फेरि तपाईँलाई झ्याउ लाग्न सक्छ है। उफ, मैले के के कुराहरू सुनाउँदै थिएँ, एकछिन रोकेर गफ गरौँ है, यहीँनिर उता गएर गफ गर्ने समय हुँदैन। साथीहरू, अब हामीले बाटोमा यात्रा गर्दाखेरि होइन, खाना खाने खाजा खाने ठाउँ कहाँ हो, के हो, कस्तो कस्तो हुन्छ होइन। सो मैले एउटा चाहिँ पहिला पनि मैले भ्लगमा देखाएको थिएँ, यता पूर्वबाट पश्चिम जाँदाखेरि चाहिँ तपाईँको चपुर भन्ने ठाउँ कटेर 2 किलोमिटर अगाडि गइसकेपछि देब्रे साइडमा चाहिँ एउटा बस रोकिराखेको हुन्छ। त्यो बसलाई चाहिँ किचन बनाइएको छ र त्यहाँनिर स्टाफहरूको लागि, बाटोमा यात्रा गर्ने मान्छेहरूको लागि खाजा नास्ताको व्यवस्था गराइएको छ। एकदम सस्तो, सुलभ रेटमा भनौँ न, धेरै महँगो नै, धेरै सस्तो नै नै, तर सुलभ रेटमा अनि एकदम मिठो स्वस्थ खाना खाजा चाहिँ त्यहाँनिर, खाना त हुँदैन, खाजा आइटम चाहिँ पाइन्छ। सो हाम्रो स्टाफ साथीहरू पूर्व पश्चिम हिँड्दाखेरि चपुर याद गर्नु होला है। चपुर पश्चिमबाट आउँदाखेरि चपुर पुग्नुभन्दा 2-3 किलोमिटर उतै वरै होइन त, अनि फेरि पूर्वबाट जाँदाखेरि चाहिँ चपुरबाट 2 किलोमिटर अगाडि गएपछि देखिन्छ। त्यहाँनिर चाहिँ चट्ट बस रोकिराखेको हुन्छ, त्यहाँ गएर चाहिँ खाजा टेस्ट गर्न सक्नुहुन्छ। र अब यो अर्को एउटा इभेन्ट पनि छ, त्यसलाई चाहिँ मैले बाहिरै निस्केर भन्छु होला हौ। साथीहरू, हामी चाहिँ भर्खरै अब त्यहाँ त्यो सिसाघारी हो कि कता त्यहाँनिर पुगेर आइयो। त्यहाँनिर चाहिँ एकदम रमाइलो ठाउँ रहेछ टाइम पास गर्नको लागि, शीतल। अहिले अब यहाँ म गाडीमा आइसकेको छु, यस्तो तातो छ, गाडी पनि तातेर होइन, तर त्यहाँ चाहिँ साह्रै शीतल थियो। अब अघि कतिको रमाइलो गरियो होइन, तपाईँले भिडियो पनि देख्नु नै भयो, एकदमै मजा आयो त्यहाँनिर। सो अब गाडी पनि लोड भइसक्न लागेको छ। अब 1 घन्टा 1.5 घन्टामा चाहिँ अब म यहाँबाट निस्किन्छु। जे होस् यहाँबाट निस्किँदा राति नै भइसक्छ। सो अब आजको भिडियोलाई यहीँनिर सकौँ। र अघि भनेको एउटा कुरा चाहिँ अब यहाँ अब कुरा गर्ने खालको माहौलै छैन, अलिक मिलाएर लामो स्टोरीमा सुनाउनु पर्ने कुरा थियो, त्यसलाई मैले अर्को पटक भिडियोमा। त्यस्ता घटनाहरू बाटोमा घटिरहन्छन्, अब सबैमाथि परिरहन्छन्। सो अब जे होस् भनौँ न, यो चालक पेसा सम्बन्धित त्यस्तै खालको कुरा छ। सो मैले त्यसलाई अर्को समयमा मिलाएर सम्झेर भन्नेछु। अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। अनि हाम्रो कुमारजी अनि त्यो हाम्रो सिटीवाला भाइ सबैजनालाई धन्यवाद, धेरै धेरै माया। र यो भिडियो हेर्ने तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। छुट्टिन चाहन्छु। बाई बाई, जय नेपाल।